नमस्ते साथीहरू, हामी यो परराष्ट्रको पर्सि इक्जाम हुँदैछ हजुरहरूलाई। त्यो परराष्ट्रको जुन तपाईको इक्जामको लागि फोकस गरेर हामीले फेरि थप मंगलबार र शनिबार हप्तामा दुईवटा सेट गर्ने गरेर इक्जाम नहुन्जेलसम्मको लागि यो सेट तयार गरेका छौँ र हजुरहरूलाई पक्कै पनि यो सेटले केही फाइदा दिनेछ भन्ने अपेक्षाको साथ आजको यो मंगलबारको फिडब्याक सेसन सुरु गर्न चाहेँ। यसमा छ समूहमा नमिल्ने, दिएको मध्ये नमिल्ने छुट्याउनुहोस् भनेको छ। यसमा हामीले के हेर्न पर्यो भने मेन यसमा हामीले हेर्ने भनेको एकैछिन ल, यसमा हामीले मेन हजुरहरूले हेर्न पर्ने कुरा भनेको जहिले पनि यसमा यो दिएकोमा कि प्राइम नम्बर हुनसक्छ कि तपाईँको चाहिँ यसको चाहिँ डिमास भनेको डिभाइडेड मल्टिप्लाई एडिसनमा हुनसक्छ कि यो स्क्वायर नम्बर हुनसक्छ, यो क्युब नम्बर हुन्छ। सर हेर्दा सबै नम्बर केमा छ हेर्नुहोस् त, इभन नम्बरमा छ, इभन त हुँदै होइन। अब यस्तो जति ठुला ठुला आयो भने के यसलाई जोड्ने कि यसको एडिसन मल्टिप्लाई सबट्र्याक्सन गर्ने। जस्तै हेर्नुहोस् त, ए 6 चौको 24, 4 पञ्चे 20 भन्नुभएको छ नि, 8 तिया 24, 4 चौको त 16 हुनु पर्थ्यो नि, यो त भएन नि। हो यसरी हेर्ने भन्नुभएको छ नि। अथवा यसलाई 4ले डिभाइड गर्यो भने 6 आउँछ, यो 20लाई 5ले डिभाइड गर्यो भने 4 आउँछ, 24लाई 3ले भाग गर्यो भने 8 आउँछ, 2लाई 2ले भाग गरेर 44 त आउँदैन। यसरी अड गर्नु पर्यो भन्नुभयो नि, यो तरिकाले है। अब सेकेन्डमा हेरौँ। Every time a man hits a target he gets 1 rupees and every time he miss the target he has to pay the rupees. भनेको एकचोटि हिट गर्यो भने 1 रुपियाँ पाउँछ र एकचोटि गुमायो हिट मिस गर्यो भने 1 रुपियाँ गुमाउँछ। He is के छ allowed to try 100 times, उसले 100 पटक के गर्यो हान्यो भने एन्ड गेट्स एन्ड के छ अमाउन्ट आरएस कति छ 30। How many times did he hit the target भन्छ। अब यसलाई इक्वेसन बनाए हुन्छ, अप्सन ट्याली गरे हुन्छ। हेर्नुहोस् त, इक्वेसन बनाइयो भने प्रत्येकचोटि हिट गर्यो भने 1 नम्बर पाउँछ भनेपछि 1x भन्नुभयो नि, 1x। किन 1 नम्बर पाउँछ? गल्ती गर्यो भने मिक्स गर्यो, उसले मिस गर्यो भने के गर्छ, मिस गर्यो भने 1 नम्बर गुमाउँछ। कतिवटा प्रश्न त तपाईँको कतिवटा चाहिँ तपाईँको हिट गर्यो भन्नालाई जम्मा त 100 हो, 100बाट तपाईँले भन्नुभएको छ नि यो राइट जति घटाइदियो भने अरू के भयो रङ भयो बराबर 30 भयो। अब हामी खोलौँ, 1x भनेको एक्सै भइहाल्यो, माइनसले प्लसलाई खोल्दा माइनस 100, माइनसले माइनसलाई खोल्दा प्लस एक्स भयो बराबर कति भयो 30 भयो। यो दुईटा जोड्दा 2x भयो, यो उतापट्टि गएर घट उता गएर प्लस हुन्छ 130 भयो। यसले यसलाई 65 चोटि गयो, 65 पटक उसले के गरेछ टार्गेटमा लगाएछ। यसरी गर्नु पर्यो है। सही उत्तर बापत 1 नम्बर भन्नुभएको छ नि, गलत गर्यो भने के हुन्छ 1 रुपियाँ गुमाउँछ। अब 100 माइनस एक्स किन गरेको भने राइट जति हिट गरेको जतिलाई 100बाट घटाएपछि बाँकी सबैलाई मिस गर्यो। ल, एक निश्चित श्रृङ्खलामा पहिलो र दोस्रो बाहेक प्रत्येक सङ्ख्या अघिल्लो दुईवटा सङ्ख्या थपेर प्राप्त गरिन्छ। पहिलो र दोस्रो बाहेक भनेको तेस्रो चाहिँ पहिलो र दोस्रोको सम आउँछ भनेको। यदि पहिलो नम्बर 2 र छैटौँ नम्बर 26 हो, पहिलो नम्बर 2 हो भन्नुभएको छ नि, पहिलो नम्बर भने फर्स्ट नम्बर, सेकेन्ड नम्बर भनेको चाहिँ तपाईँको के हुनु पर्यो भन्दाखेरिमा हेर्नुहोस् न, एक निश्चित श्रृङ्खलामा पहिलो र दोस्रो बाहेक, पहिलो र दोस्रो, पहिलो कति हो हामीलाई थाहा छैन भन्नुभएको छ नि। ए यदि पहिलो नम्बर 2 हो भनिसक्यो उसले, प्रत्येक सङ्ख्या अघिल्लो दुई सङ्ख्या थपेर प्राप्त गरिन्छ। यदि पहिलो नम्बर 2 हो र छैटौँ नम्बर 26 हो भने सातौँ नम्बर कति हो भन्छ भन्नुभयो नि। अब पहिलो र दोस्रो बाहेक भन्छ, पहिलो नम्बर हेर्नुहोस् त, यदि यहाँ पहिलो नम्बर चाहिँ कति छ अरे हाम्रो चाहिँ तपाईँको चाहिँ फर्स्ट नम्बर चाहिँ तपाईँको के छ अरे भन्दाखेरिमा 2 हो अरे भने छैटौँ नम्बर कति हो हाम्रो 26 हो। भनेपछि अब हामी यो सङ्ख्यालाई एक्स मान्यौँ भने पहिलो पो थाहा छ त भन्नुभएको छ नि। तेस्रो सङ्ख्या भनेको चाहिँ यो दुईटाको सम हुनु पर्यो, यसलाई एक्स मान्यो भने यो कति भयो? अब थर्ड नम्बर चाहिँ के भयो त एक्स प्लस कति भयो 2 भयो थर्ड नम्बर। हेर्नुहोस् है, अब अर्को नम्बर लिने हो भने फोर्थ नम्बर लिने हो भने हामीले के गर्नु पर्यो, यो दुईटा सङ्ख्या जोडेर प्राप्त हुने भयो बुझ्नुभयो नि। यो दुईटा एक्स प्लस कति भयो एक्स प्लस 2 भयो। पाँचौँ नम्बर चाहिँ कति भयो भन्दाखेरिमा योभन्दा अझै 2 बढ्ने हो, भन्नुभएको छ नि। योभन्दा अझै यो दुईटा नम्बर जोडेर प्राप्त हुन्छ भन्छ है। एक्स प्लस कति भयो? एक्स प्लस 2 अनि plus x plus x plus 2 भयो दोस्रो सङ्ख्या। पाँचौँ छैटौँ सङ्ख्या भनेको कति हो रे? ए 26 हो रे। यो बराबर त अब यो दुईटा सङ्ख्याको सम भयो नि त, यो दुईटा सङ्ख्याको सम भयो। X x plus 2 x 2 x plus x। अब हेर्नुहोस् त, अनि कति भयो? एक्स प्लस एक्स प्लस कति भयो? 2 बराबर कति भयो? 26 भयो। अब एक्सको भ्यालु पुट हुन्छ। अब हेर्नुहोस् त, एक्सको भ्यालु पुट भएपछि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा 5x रहेछ प्लस 2 4 6 भयो। हेर्नुहोस् त 6 भयो बराबर कति भयो? 26। अब 5x बराबर उतापट्टि गएर घट्छ 26 माइनस 6, 5x बराबर कति भयो? 20, x बराबर कति भयो? 4 भयो। एक्सको भ्यालु 4 भयो। अब सातौँ सङ्ख्या सोध्छ, हेर्नुहोस् है, सातौँ सङ्ख्या, छैटौँ सङ्ख्या त यो हो, यो र यो को तपाईँको सम बराबर सातौँ सङ्ख्या हो भन्नुभयो नि। छैटौँ सङ्ख्या त्यो हो भने तपाईँले यहाँ एक्स राख्नुभयो भने एक्स भनेको 4 रहेछ, ल 4, यो 2 6 भयो, ल 6, यो 4 भयो, फेरि यो पनि कति भयो? 4 भयो, यो 2 भयो, प्लस यो नै सातौँ सङ्ख्या हो, 26 27 28 32 4ले हेर्नुहोस् त 36 37 38 कति रहेछ? 42 रहेछ। यसरी गर्नु पर्यो भनेको यति हो यसले है। कति रहेछ अरे हाम्रो एन्सर? 42 रहेछ है। यसले भनेको यति हो। यसरी तपाईँले नआत्तिकन गर्नु पर्यो है। हेर्नुहोस् त, अझै पनि कसैले बुझ्नु भएन भने फर्स्ट सङ्ख्या 2 हो, सेकेन्ड सङ्ख्या एक्स मानौँ, थर्ड सङ्ख्या भनेको 2 प्लस एक्स भयो, फोर्थ सङ्ख्या भनेको के हुने भयो भन्दाखेरिमा यो दुईटा जोड्दाखेरिमा 2x भयो, 2x plus 2 भयो, फोर। फिफ्थ सङ्ख्या भनेको अब यो दुईटाको सम भयो भनेपछि यो दुईटा जोड्ने 3x plus कति भयो? 4 भयो। छैटौँ सङ्ख्या भनेको कति भयो? यति भयो। अब यसको सम बराबर यो हुन्छ भनेपछि 2x plus 2 plus 3x plus 4 बराबर 26। अब हल गर्ने हो भन्नुभएको छ नि। यो दुईटा जोड्दा फेरि 5x भयो, 5x यो उतापट्टि जाँदाखेरिमा प्लस 6 थियो, 26 भयो। एक्स बराबर के हुन्छ हेर्नुहोस् त, यो उता गएर 26 माइनस 6 को तल 5 भनेको एक्स बराबर 4 आउँछ। अब यहाँ हेर्नुहोस् त, सातौँ सङ्ख्या भन्छ, यो दुईटाको सम आउँछ अरे, 4 3 12, 4ले कति भयो? 16 भयो। 16 प्लस 16 प्लस 26 भनेको कति भयो? 42 भयो। यो भनेको एकदमै राम्रो क्वेसन हो, इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, हजुरहरूलाई आउन सक्छ है। ल अर्कोमा जाउँ। दिएको आकृतिमा कतिवटा त्रिभुज छ भन्छ। हेर्नुहोस् त, अघिल्लो पटक पनि त्रिभुजै सोधेको अफिसलाई है। यो 1 र 2 जोड्यो भने 3 हुन्छ, यति 3 भयो, यसले 4 भयो, यति एउटाले 5 भयो, यति एउटाले 6 भयो, 6 यहाँसम्म है 6 भयो, यतिले मात्र 7 भयो, यतिले मात्र यहाँसम्मले 8 भयो है, यति एउटाले 9 भयो, यो 10 भयो, यति 10 देख्नुभयो नि, यसले 11 भयो, यति एउटाले 12 भयो, यति एउटाले 13 भयो, हेर्नुहोस् यहाँ, यति एउटाले 14 भयो है, 14वटा। अब यो यति यहाँबाट छ नि, यति एउटाले कति भयो? 15वटा भयो, जम्मा एन्सर 15। यसरी गर्नु पर्यो, नआत्तिकन नहडबडाइकन, फर्मुला भन्दा पनि यस्तो गर्ने टाइपको क्वेसन सोधिदिन्छ हजुरहरूलाई है। ल दिएको मध्ये नमिल्ने छुट्याउनुहोस् भन्छ। कर्ड छ, बटर छ, ओइल छ, अनि तपाईँको चाहिँ के छ त चिज छ, क्रिम छ, यो सबै दुधबाट बन्छ, यो चाहिँ तपाईँको बन्दैन है। अघिल्लो पटक नि सिओ यस्तो आएको हो है, छुट्याउनलाई चाहिँ अड गर्नुहोस् भनेर सिओ यस्तै पिन यस्तो आएको थियो, सिओले सिउने काम गर्छ, अरूले गर्दैन भनेर होइन। ल अब two train running in opposite direction cross a man standing on the platform in 27 second and 27 second, sorry 17 second.
Respectively and they cross each other in 23 second दिएको छ। The ratio of the train their speed भन्छ। भनेपछि यस्तो के गर्ने भन्दाखेरिमा यसमा तपाईँले अब ध्यान दिनु पर्यो, एकदम सजिलो छ। हामीलाई दुईटाको स्पिड पनि दिएको छ, क्रस गरेको टाइम पनि दिएको छ भने हामीले यसो गर्ने, केही गर्नु पर्दैन। यो 27, यो 17, यसलाई यसरी हामीले हार्मोनिक्स अथवा तपाईँको एलिगेसन अफ मिक्सचरको फर्मुला प्रयोग गर्ने। योबाट यो घटाउने 6 हुन्छ, योबाट यो घटाउने 4 हुन्छ, काटौँ 3, काटौँ 2, 3:2, यसरी गर्ने, एलिगेसन अफ मिक्सचरको तरिकाले गर्ने है। नभए तपाईँले, मैले यो बारम्बार भनेको छु, हामीले पढ्ने क्रममा पनि भनेका छौँ, यसलाई अर्को मेथडले नगर्ने, यो तरिकाले सहिलो हुन्छ भनेर। 27 यता कति 17, यो दुईटाको मिड पोइन्ट औसत कति हो रे, 23मा क्रस हुन्छ रे। भनेपछि योबाट यो घटाउने कति आयो 4, योबाट यो घटाउने कति आयो 6। हेर्नुहोस् त, यो 23 छ अनि यो कति छ, यो 23 छ, यो 17 छ, योबाट यो घटाउने 4, योबाट यो घटाउने 6, काटियो 2ले, यति गर्ने यसरी है त। ल अर्को हेरौँ, नमिल्ने चित्र छान्नुहोस् भन्छ। नमिल्ने चित्र यहाँ हेर्नुहोस् त, सबैमा तपाईँ पहिला यहाँ 3टा छ, दोस्रोमा यो साइडमा 3टा आयो, तेस्रोमा यो साइडमा 3टा आउनु पर्थ्यो आएन, अब चौथोमा यहाँ आउनु पर्थ्यो आएकै छ, पाँचौँमा यहाँ जानु पर्थ्यो गएकै छ। त्यसैले को मिलेन भन्दा यो मिलेन है। यसरी गर्नु पर्यो बिस्तारै नआत्तिकन है त। ल अर्कोमा जाउँ, ग्रुपिङ फिगर, ग्रुप मिला भन्छ। यसमा जहिले पनि अप्सन हेर्ने, फिगर नहेर्ने। 1 2 र 4 मिल्छ, 1 2 र 4 मिल्छ। हेरौँ, हेर्नुहोस् त, यो स्क्वायर त हो, तर यसमा यस्तो छ, यसमा यस्तो छ, अलि नमिल्न सक्छ। 1 7 र 8 मिल्छ, 1 7 र 8 सिङ्गल सिङ्गल मिल्न सक्छ, केही भित्र प्लस नगरेको। 3 5 6, 3मा आधा दुईटा बनाएको छ, 5लाई नि दुईटा बनाएको छ, अनि अर्को 6लाई नि दुईटा मिल्छ। 2 4 9, 2मा नि 4वटा, 4मा नि 4वटा, 9मा नि 4वटा भएको छ एन्सर। जहिले पनि अप्सनबाट हेर्ने यो ग्रुपिङ फिगरमा है। ग्रुपिङ फिगरमा जहिले पनि केबाट हेर्ने, अप्सनबाट हेर्ने साथीहरू है। ल अर्कोमा हेरौँ, हराएको आकृति पत्ता लगाउनुहोस् भनेको फाइन्ड the missing figure भनेको है। पहिलोमा यहाँ छ, ठ्याक्कै यो अपोजिट आयो, हेर्नुहोस् त यहाँ ठ्याक्कै अपोजिट तल झऱ्यो। अब हेर्नुहोस् है, दोस्रोमा यहाँ छ, यो ठ्याक्कै अपोजिटमा गयो। तेस्रोमा नि यो यतापट्टि अपोजिटमा जानु पर्यो, यतापट्टि हेर्नुहोस् त, यतापट्टि जानु पर्यो। यो भएन, यो नि भएन, यो नि भएन, यो नि भएन। हामीले यसरी गर्नु पर्यो। अब हेर्नुहोस् त, हेर्नुहोस् है ध्यान दिएर, मलाई ध्यान दिएर हेर्नु होला अझै पनि साथीहरूले। ल पहिलोमा यहाँ भएको चित्र तल झऱ्यो कि उल्टो भयो, यहाँ भएको चित्र उतापट्टि गयो भनेपछि जोडीमा हेर्दैछु म यो र योमा, भन्नुभएको छ नि। अब यो र योमा पनि त्यही देखियो। ए हेर्नुहोस् त यहाँ यो र योमा पनि ठ्याक्कै त्यही देखियो, यसको पनि अपोजिट उता जानु पर्यो। तलको हेर्नुहोस् त यहाँ भएको चिजमा अब हेर्नुहोस् है, यहाँ जति चित्र छ यो चित्रमा, यो चित्र चाहिँ तपाईँको एन्टी क्लकवाइज आएछ। ल एन्टी क्लकवाइज आएछ यसा भने, यसा नि एन्टी क्लकवाइज आएछ भने यो नि एन्टी क्लकवाइज पनि आउनु पर्यो। एन्टी क्लकवाइज आउने भनेको त यसा त छैन, हेर्नुहोस् यहाँ पनि फेरि त्यो हेऱ्यो भने भन्नुभयो नि, त्यो यो 3 हो है, यो 5 होइन 3 हो, यो टाइपिङ एरर भयो 3। ठ्याक्क तपाईँले जोडी जोडीमा हेर्ने, नआत्तिकन बिस्तारै तलबाट हेर्नुहुन्छ भने हेर्नुहोस् है, यो मासतिर गयो, यो मासतिर त गएको छैन फेरि, भन्नुभयो नि। हेर्नुहोस् त यो मासतिर गयो ठिक छ, यहाँ मासतिर, यो त यता त यता आछ, फेरि यो अपोजिट गएको छ, यसलाई यता आछ भने यो तल ल्याउने पनि काहीँ पनि छैन, भन्नुभयो नि। त्यो भएर जहिले पनि जोडीमा हेर्नु भने सजिलो हुन्छ। हाम्रो एन्सर के रहेछ, 3। 3 भनेको यसमा है, यसमा 3 हो है, टाइपिङ 5 भएछ, 3 हो। ल अर्कोमा जाउँ, 3 र 4 बजेको बिचमा कति बजे घडीको मिनेट सुई घन्टा सुई भन्दा 4 मिनट पछाडि हुन्छ, 4 है, 4 मिनट पछाडि हुन्छ। यसको फर्मुला छ, हेर्नुहोस् त, फर्मुला यस्तो हो, 5h, हेर्नुहोस् त, 5h minus m अनि 11 12/11, यो फर्मुला हो। अगाडि भन्यो भने प्लस गर्ने, पछाडि भन्यो भने के गर्ने, माइनस गर्ने। यो पछाडि भनेको र माइनस। 5 भनेको के भने 3 देखि 4 बजेको बिचमा 5 मिनटको फरक हुन्छ।
नभए यसो गर्नु, घडीमा ट्याक्क यो 12, यो 6, यो 3, यो 9, यो 10, यो 11, यो 1, यो 2, यो 4, यो 5, यो 7, यो 8 घुमाइदिनु। 3 ठ्याक्क बज्यो। ए 3 बजेदेखि 4 बजेको बिचमा कति बेला 5-4 मिनट पछाडि हुन्छ भने यो बिस्तारै आउँदाखेरिमा यी यता बेलातिर पछाडि हुन्छ, गन्दिने नभए यहाँ हातपाला घडी घुमाएर गन्दै पनि हुन्छ है। अब 5 भनेको यो 5 मिनट फरक हुने भएर जम्मा 1 घन्टामा। एच भनेको इन्टु 3 गर्ने, माइनस 4 मिनट पछाडि हुन्छ 4 इन्टु 12 को तल 11। किन 12 को तल 11 भन्नु होला? 12 घन्टामा 11 चोटि अगाडि हुन्छ, 11 चोटि पछाडि हुन्छ क्या भन्नुभयो नि। ल अब हेर्नुहोस्, 15 माइनस 4 भनेको 11 इन्टु 12 को तल 11, 11 11 कट 12, 3 बजेर कति भयो हेर्नुहोस् त, 12 मिनट पास कति 3। यसरी गर्नु पर्यो है, नआत्तिकन। अर्कोमा जाउँ। तलको आकृतिमा देखाएअनुसार एक वर्गलाई 4 आयतमा विभाजन गरिएको छ। वर्गको भुजाहरूको लम्बाइ पूर्ण सङ्ख्यामा छन्। आकृतिमा दुईवटा आयतको क्षेत्रफल अङ्कित गरिएको छ। निम्न सङ्ख्या मध्ये कुन एक सङ्ख्याले छाया पारेको भागको प्रतिनिधित्व गर्छ भन्छ। यो साइडलाई प्रतिनिधित्व कुनले गर्छ भन्छ। यस्तोमा एकदम सजिलो, यो साइड पहिला बराबर बनाउने, साइड बराबर बनाइसकेपछि अनि इजिली आइहाल्छ एरिया। यो साइड बराबर बनाउन यो कतिको नजिकको स्क्वायर हो त्यहाँ जाने। 77 भनेको 9 को स्क्वायरको नजिक हो, 9 9 81, 9ले 77लाई भाग जाँदैन, 9ले 8ले नै जाएन, 7ले 11 7 77, यहीँ अड्ने, अरू केही गर्नु पर्दैन। 96 भनेको 10को स्क्वायरको नजिक हो, 10ले भाग जाँदैन, 9ले पनि भाग जाँदैन, 8ले 12 8 96 हो। अब हेर्नुहोस्, यो दुईटालाई लिने, यसको सानो यसको ठुलोसँग जोड्ने, यो भनेको के हेर्नुहोस् है त, यसलाई 7 यसलाई 11 राख्यो भने 11 7 77, यो 12 चाहिँ यता राख्ने, यो 8 चाहिँ यता राख्ने, किनभने साइड बराबर बनाउनुपर्छ। 7 र 12 जोड्दा कति भयो 19, 11 र 8 जोड्दा पनि कति भयो 19। पहिला साइड बराबर बनाएपछि अब यो दुईटा मल्टिप्लाई गर्ने, 11 इन्टु 12, 11 इन्टु 12 गर्यो भने 132 एन्सर। यसो गर्ने कि 8 7 56 नि हुन्छ। 8 7 56 र तपाईँको 11 8 12 इन्टु 11 भनेको 132 मध्ये दुईटा मध्ये एउटा दिन्छ। किन त्यसो गर्ने यहाँ हेर्नुहोस् है, किन ल हेर्नुहोस् है, यसलाई 7 गरिएर यसलाई 11 गर्दा, यसलाई तपाईँले 12 गरेर यसलाई 8 गर्दा 11 8 11 इन्टु 12 भनेको 132 भयो। तर तपाईँ यसरी राख्न त सक्नुहुन्छ नि, यही राख्नुपर्छ भन्ने छैन। यता 7 यता 11, यता तपाईँलाई चाहिँ यहाँनिर गएर 12 भन्नुभयो भने यतापट्टि 8 गर्नुभयो भने 8 7 56 पनि हुनसक्छ। यो दुईटा मल्टिप्लाई गर्ने हो, दुई मध्ये एउटा हुन्छ। यसरी हाम्रो एन्सर यो हो है। एकदम सजिलो छ, नजिकको स्क्वायरनिर जाने, साइड बराबर बनाउने अनि एरिया इन्टु गर्ने, L into B. A plus B भन्नाले एबी को छोरी हो, ए माइनस बी भन्नाले एबी को श्रीमान हो, ए इन्टु बी भन्नाले एबी को दाई हो। अब भन्नुहोस् पी इन्टु क्यू प्लस are ले तलको कुन विकल्प सही होला? यो इन्टु भनेको ठाउँमा हेरि हेर्नुहोस् है, इन्टु भनेको ठाउँमा दाई राख्ने, हेरि यहाँ दाई, प्लस भनेको ठाउँमा छोरी राख्ने, छोरी पछाडिबाट पढ्ने जहिले पनि मैले पढाउने क्रममा भनेको छु, त्यो लास्टको व्यक्ति तपाईँले आफू सम्झिने। यो तपाईँ भएपछि छोरी, छोरीको दाईलाई के भन्ने तपाईँले? छोरो भन्ने। पी चाहिँ क्यूको छोरो रहेछ। P is the brother of R हो त? होइन। P is the uncle of R हो त? होइन। P is the son of R हो त? हो। पी चाहिँ छोरीको दाईलाई के भन्ने? छोरो भन्ने। मैले मेरो छोरीको दाईलाई के भन्ने? छोरो भन्ने। म लेडिज भए पनि त्यही भन्ने, म जेन्ट्स भए पनि त्यही भन्ने। यसरी गर्ने, टाउको टाउकोमा राख्ने, पछाडिबाट पढ्ने हजुरहरूले है। हेर्नुहोस् त कसरी पढ्ने रे, P into Q plus R. यो लास्टको व्यक्ति को रे? यु. प्लसले के भन्छ अरे हेर्नुहोस् त, छोरी। ल छोरी प्लसले है, छोरी भन्छ प्लसले। इन्टुले के भन्छ अरे हेर्नुहोस् त त्यहाँ, इन्टुले दाई, छोरीको दाई के भयो? छोरो। आरको छोरो P, P is the son of R. अर्कोमा जाउँ, हेर्नुहोस् है, यो अलि राम्रो क्वेसन पनि छ, यो अलि लामो क्वेसन पनि छ, कुनै कुनै क्वेसनहरू यस्तो लामो पनि आउँछ। एबिसिडिइएफजी तीनवटा विद्यालय एक्स वाइ जेडमा पढाउँछन्। एक्स वाइ जेड तीनवटा विद्यालय छ, तीनवटा विद्यालय छ। ल, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. प्रत्येक आइतबारदेखि शनिबारसम्म छुट्टा छुट्टै दिन एउटै क्रमअनुसार नहुन सक्छ, बिदा हुन्छ। बीले वाइ विद्यालयमा एफसँग पढाउँछ, बीले वाइ विद्यालयमा एफसँग पढाउँछ, बीले वाइ विद्यालयमा एफसँग पढाउँछ। हेर्नुहोस् त, एफसँग पढाउँछ। यहाँ बीले वाइ विद्यालयमा एफसँग पढाउँछ, जसको शुक्रबार बिदा हुन्छ। कसको? बीको। बीको शुक्रबार बिदा हुन्छ। बीको हेर्नुहोस् है, शुक्रबार बिदा हुन्छ, वाइ विद्यालयमा पढाउँछ। त्यो एफ पनि यहीँ पढाउँछ भने एफ पनि यही विद्यालयमा कतै हुनु पर्यो, अर्कोमा जान पाइएन। बिदा हुन्छ। ई को बिदा ए को बिदाको भोलिपल्ट पर्छ, दुवै फरक फरक विद्यालयमा पढाउँछन्। डी को बिदा शनिबार हो र जेड विद्यालयमा पढाउँछ। अब डीलाई यहाँ राख्दै भइहाल्यो है। सोमबार जीको बिदा हो, ऊ एक्स विद्यालयमा पढाउँछ। सोमबार कसको बिदा रहेछ? जीको, एक्स विद्यालयमा पढाउँछ। एकजना जसको बिदा आइतबार पर्छ एक्स विद्यालयमा पढाउँछ। कोही यहाँ एक्स विद्यालयमा पढाउँछ, एउटा छ कोही। ए र ई एउटै विद्यालयमा पढाउँदैनन्। ए को बिदा मंगलबार हो, ए को बिदा मंगलबार हो। हेर्नुहोस् त, हो, ए को बिदा के बार छ? मंगलबार। ल, ए को बिदा मंगलबार, ए यहाँ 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 जहाँ पनि हुनसक्छ, तर ई सँग सँगै हुँदैन। भनेको ईलाई यहाँ राख्न सकिएन, यो मध्येमा जहाँ ए राखिन्छ त्यहाँ ई राख्न सकिएन। अब सुन्नुहोस् है, यो बिदा पनि प्याक भयो, यो नि प्याक भयो, यो पनि प्याक भयो, यो पनि प्याक भयो, यो पनि प्याक भयो। कसरी प्याक भयो भने हेर्नुहोस् है, ई को बिदा ए को बिदाको भोलिपल्ट पर्छ। ए को बिदा यहाँ भयो भने ई को बिदा यहाँ हो। ईलाई यहाँ राख्न सकिएन, यदि एलाई यहाँ राखियो भने यो दुईटामा ई ए राख्न सकिएन। अब यहाँ र यहाँ के हो? खाली हो। एफलाई यहाँ राख्न सकिन्न, किनभने वाइ विद्यालयमा बीसँग पढाउँछ भनेपछि एफ त यहाँ हुनै पर्यो, उसको बिदा मङ्गल के अरे बिहिबार हुनु पर्यो। भनेपछि बाँकी भनेको यहाँ एउटा सी मात्रै हो, अरू त बाँकी नै छैन। त्यसो हो भने सीको बिदा कहिले पर्छ भन्छ? आइतबार पर्छ। ए बिस्तारै राख्दै जाने, जति ठुलो हुन्छ क्वेसन त्यति नै सजिलो हुन्छ। अब एकचोटि पढ्नुहोस् त, हो कि होइन? ल हेर्नुहोस् यहाँ, वाइले बीले वाइ विद्यालयमा एफसँग पढाउँछ भनेपछि यो दुइटा सँगै हुनु पर्यो कि। ए कम्तीमा तिनजना हुनु पर्यो, कम्तीमा दुईजना प्रत्येक विद्यालयमा हुनु पर्यो। यहाँ नि दुईजना छन्, ए दुईजना तिनैजना भएर केही बिग्रेन, यहाँ नि तिनजना, यहाँ नि दुईजना, कम्तीमा दुईजना हुनु पर्यो। अब तपाईँले यीलाई यहीँ राख्नुपर्छ भन्ने छैन, यहाँ राख्न सक्नुहुन्छ, दुईजना पुऱ्याउनु पर्यो नि त। एलाई मास्तिर राख्नु भयो भने ईलाई यहाँ राख्न सकिन्छ, अथवा एलाई यहाँ राख्नु भयो भने ईलाई मास्तिर जहाँ राखिदिनु भयो दुई ठाउँमध्ये। ल हेर्नु, इको बिदा एको बिदाको भोलिपल्ट पर्छ, एको बिदाको भोलिपल्ट इको बिदा भइहाल्यो, भन्नुभयो नि। अब अर्को हेर्नुहोस् त, एको बिदाको भोलिपल्ट दुवै फरक फरक विद्यालयमा पढाउँछन् भने ई र ए फरक फरकमा, ए एक्समा पढायो भने जेडमा ई पढाउँछ, अथवा तपाईँको वाइमा पढाउनै सक्छ, केही छैन। डीको बिदा शनिबार हो, मिलिहाल्यो, जेड विद्यालयमा पढाउँछ। जीको बिदा सोमबार हो, ऊ एक्स विद्यालयमा पढाउँछ, यो पनि मिलिहाल्यो। एकजना जसको बिदा आइतबार पर्छ ऊ एक्स विद्यालयमा पढाउँछ। अब एफ हुन सक्दैन, किनभने एफ त बीसँग पढाउने हो। अब ए को बिदा यहाँ हो, ई को बिदा भोलिपल्ट पर्छ भनेपछि एफको बिदा 100% बिहिबारै हो, भनेपछि सीको बिदा के बार हो? आइतबार। किन भन्दा प्रत्येक आइतबारदेखि शनिबारसम्म बिदा हुनुपर्छ, प्रत्येक आइतबारदेखि शनिबारसम्म छुट्टा छुट्टै दिन हुनुपर्छ। भनेपछि सीको बिदा कहिले रहेछ? आइतबार रहेछ। यसरी गर्नु पर्यो। हेर्नुहोस् है, अर्कोमा जाउँ, तल दिएको अनुक्रम पुरा गर्नुहोस् भन्छ। ए 11 पञ्चे 55, ए पछाडि गुणन गरेर अगाडि राखेको छ। 16 पञ्चे 80, 16 तिया 48, 12 तिया 36, 12 9 108। यसरी गर्नु पर्यो। ल चुज the similar भन्छ है, हेर्नुहोस् त, चुज the के भनेको छ? सिमिलर। अब यसलाई के गरेर यो आउँछ, डिफ्रेन्ट निकाल्नु भयो भने 9 6 23, यो भनेको 3, यो भनेको 7। अब यहाँबाट हेर्नुहोस् त 23 घटाइयो भने ल, अथवा तपाईँको 73 घटाइयो भने यो 5, यो कति भयो? 2 25। एन्सर यहाँ रहेछ है। जम्मा ग्याप मात्र राखेको छ, केही गरेको छैन, सिम्पल छ। यस्ता सिम्पल क्वेसनले नै हामीलाई के गर्छ, झुक्काइदिन्छ है।
यस्ता सिम्पल क्वेसनले नै हामीलाई के गरिदिन्छ, झुक्काइदिन्छ। ल तल दिएको अनुक्रम पुरा गर्नुहोस्। यु भनेको 21 हो, हेर्नुहोस् है, बी भनेको 2 पनि हो, 28 पनि हो, आई भनेको 9 हो, पी भनेको 16 हो, डब्लु भनेको 23 हो। 7ले बढ्यो, 7ले बढ्यो, यो पनि 7ले बढ्यो, 2बाट। अब हेर्नुहोस् 21बाट 28 भनेको पनि 7ले बढ्यो, सबै 7 7ले बढ्यो भने यहाँ हेर्नुहोस् त, यहाँनिर मैले क्लास पढाउने क्रममा पनि भनेको छु, यो 21 यो 2 डिफ्रेन्ट मिलेन भने डबल भ्यालु राख्ने सानोलाई, डिफ्रेन्ट मिलेन भने यो 21 र यो यु र बीमा अथवा 21 र 2मा 2 सानो हो, त्यसमा 26 जोड्यो भने 28 पनि हुन्छ है। डबल भ्यालु राख्ने भनेको 26 जोडिदिने, यो नि 7ले बढ्यो, 7ले बढ्यो, 7ले, अब 7ले बढाउने, 23बाट 7 बढाउँदा 30 हुन्छ, 30 भनेको 26मा जेड सिद्धिन्छ, 27 भनेको ए हो, 28 भनेको बी हो, 29 भनेको सी हो, 30 भनेको के हो, डी हो। यसरी गर्नु पर्यो हामीले है। ल अर्को हेर्नुहोस्, Which of the following the diagram indicate the best relation between mother, wife and married? Mother, wife and के त married। एकैछिन है त, पहिला कुरा के गर्नु पर्यो, mother, wife and married. Wife भन्न बित्तिकै म्यारिड भित्र परिहाल्छ है। अब मदर यस्तो हुनुपर्छ है, यो यहाँ यो यस्तो हुनुपर्छ है, यहाँ यो बाहिर निक्लेछ, यो सेटिङमा सरेको होला, यो बाहिर निक्लेछ, यस्तो हुनुपर्छ यस्तै। सबै वाइफहरू म्यारिड हुन्छन्, भन्नुभएको छ नि। ल अनि केही आमाहरू वाइफ पनि हुन्छन्, केही आमाहरू म्यारिड हुन्छन्, वाइफ पनि हुन्छन्, केही आमाहरू चाहिँ वाइफ पनि हुँदैनन्, म्यारिड पनि हुँदैनन्, तर आमा हुन्छन्। जस्तो गाईले बच्चा पायो, आमा त हो गाई, म्यारिड पनि होइन, वाइफ पनि होइन, त्यस्तो फिगर हुनुपर्छ है। यो सेटिङमा सरेको रहेछ है, यता यस्तो हुनुपर्छ है। ल हामीले एन्सर डी यस्तो हुनुपर्छ। ल अर्कोमा जाउँ, हेर्नुहोस् त यहाँ। ल म्याट्रिक्स पुरा गर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, म्याट्रिक्स हेर्दा केही गर्ने होइन, रो मिलाउने। ए यसमा यो तिनटै खाली छ, यहाँ यति बढ्यो, यसमा यही बढाएर लग्यो कि, यहाँ पनि यही बढायो भनेपछि यहाँ पनि यही बढाउने हो, अरू केही गर्ने होइन। लाइन चलाउनु, यसलाई चलाएको छैन, यसलाई नचलाउनु, त्यही बढाइदिने। एन्सर 2, 2 भनेको बीमा छ, 2 2 भनेको कहाँ छ, बीमा छ है। यसलाई कुनै काम गर्न बीलाई भन्दा 50% बढी समय लाग्छ भनेको एलाई 150 दिन लाग्यो भने बीलाई चाहिँ तपाईँको 100 दिन लाग्छ, योभन्दा 50% बढी भयो नि त। दुईजना मिलेर 18 दिनमा काम गर्छन् भनेपछि अब यसो गर्ने, यसको एलसिएम ल्याउँ 300 हुन्छ, यसले कतिचोटि भाग जान्छ दुईचोटि, यसले कतिचोटि तिनचोटि, यो दुईटा जोड्दाखेरिमा कति भयो 5। हामीलाई कसको सोधेको, ए को, 2 भाग 5 भागमा 2 भाग ए को हो, बराबर 18। यसले यसलाई काटो 9, 9 पञ्चे 45। यति हो गर्ने, केही गर्नु पर्दैन। हेर्नुहोस् त मानेको, ल बीको दिनलाई 100 मान्यो भने 50% बढी भनेपछि त एको त 150 हो नि त। एलसिएम ल्याउँ 300, यसले यसलाई कतिचोटि भाग जान्छ दुईचोटि, 300 बनाउनु त हो तिनचोटि, 5 भागमा एको 2 भाग हो, 2 का तल 5 बराबर कति 18, काट्ने 9, 9 पञ्चे 45। ल अर्कोमा जाउँ, हेर्नुहोस् त RAFTING लाई के दियो हेर्नुहोस् त, 16, 16 दियो, अनि के दियो 7 दियो, 9 दियो, हेर्नुहोस् त 14 दियो, 18 दियो, 20 दियो। हेर्नुहोस् है अब क्वेसनले के भन्छ, अब हेर्नुहोस् है त्यहाँ भने MOVIES लाई केले कोड गरिन्छ भन्छ है। हेर्नुहोस् है अब हामीलाई हेर्नुहोस् है, अब आर भनेको हाम्रो 16, ए भनेको यसरी हेर्ने हो भने त यो त मिल्दैन, मिल्छ त? हेर्नुहोस् यसरी हेर्ने हो भने त ल ल हेर्नुहोस् है, आर भनेको त 18 हो, 16 त कसरी भयो? यो भने 1 हो, यो 7 हो, 6ले बढ्यो, त्यो हेर्नुहुन्छ भने 2ले घट्यो, मिल्यो त? मिलेन। मिलेन भनेदेखि हामी यसो हेरौँ, के हेरौँ भन्दाखेरि हामी अल्फाबेटमा राखेको छ कि हेरौँ। पहिला यो अल्फाबेटमा ए आउँछ कि ए भने 1 हो है, अनि यो पछाडि 6 आउँछ अल्फाबेटमा, एबिसिडी ऱ्याङ्किङ गरेको क्या 6, अब एफ पछाडि हेर्नुहोस् त, जी छैन, एच छैन, अब एच जी रहेछ, जी भनेको कति 7, एच छैन, अब I, I भने 9, जे छैन, के छैन, एल छैन, एम छैन, एन, एन भनेको 14, आर भनेको 18, टी भनेको 20, अल्फाबेटमा लेखेको छ। अब एमओभिआइएसमा पहिला ई आउँछ, ई भनेको 5, त्यो पछाडि आई आउँछ, आई भनेको 9, त्यो पछाडि एम आउँछ 13, त्यो पछाडि के आउँछ 15, त्यो पछाडि 19, एस भनेको, त्यो पछाडि भी 22। अब हाम्रो एन्सर कहाँ छ? यहाँ हेर्नुहोस् त, 22 है 22, यो 22 है 22 22। ल, अल्फाबेटलाई के मिलाएको? ऱ्याङ्किङ, क्रम मिलाएर राखेको। यसरी नआत्तिकन तपाईँहरूले बिस्तारै नहटबडाइकन गर्नु पर्यो। ल ल, अब हेर्नुहोस् त, यहाँ एउटा व्यापारीले चस्मा 5% नोक्सानमा बेच्यो भनेपछि त 95मा बेच्यो भने हो नि, 95%मा। यदि 15 रुपियाँ बढी लिन सकेको भए उसलाई 5% नाफा हुन्थ्यो भनेको 105 हुन्थ्यो भनेको यो नि प्रतिशत, यो नि प्रतिशत। यो दुइटाको फरक भनेको कति भयो? 10% भयो। 10% भनेको 15 रुपियाँ भयो भने सिपी त 100% हुन्छ। 100 भनेको कति भनेको जिरोले जिरो काट्यो, 15.150, त्यति हो भनेको। के गर्ने रे हेर्नुहोस् त, 5% नोक्सान 95, 15 रुपियाँ बढी लिन सकेको भए 5% नाफा हुन्थ्यो 105। यो दुइटाको फरक कति? 10%। 10% भने 15 रुपियाँ भयो भने इन्टु 100 गर्ने, किनभने सिपी जहिले पनि 100 हुन्छ। यसरी गर्नु पर्यो। ल, दिएको चित्रमा छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस् त यहाँ के गर्ला, यसो दिमाग लाउनु पर्यो हामीले है, पक्कै केही न केही गरे होला यहाँ। यसो दिमाग लगाउँ, यो र योमा केही गरेर यो आउला, अथवा यो र योमा केही गरेर यो आउला, यसो दिमाग लाउँ। यसलाई कुनै नम्बरले मल्टिप्लाई गर्यो भने यो आउला। हेर्नुहोस् त, यसलाई जस्तो यहाँनिर 8 गऱ्यो भने 8 9 72 होला, भन्नुभयो नि। अब यसलाई पनि 8 गऱ्यो भने हेर्नुहोस् त, ल 8ले गुणन गऱ्यो भने 72 इन्टु 8 गऱ्यो भने 8, हेर्नुहोस् त, 8 दुना 16 को 6, हातलाई 1, हेर्नुहोस् है, 8 दुना 16, हातलाई कति भयो 1, 8 7 56, 1 57, 57 7, हातलाई 5, देख्नुभयो नि, यो आयो 500 कति आयो 76 आयो। इन्टु 8 गरौँ, 8 छक्का 48 को 8, हातलाई 4, 8 7 56, 57 58 59 60, 60 को 0, हातलाई कति 6, भनेपछि त 0 आइसक्यो, यहाँ 0 रहेछ है। 8ले गुणन गरिहाल्छ, 8 8ले गुणन गर्दै झारिहाल्छ है। यसरी गर्नु पर्यो। ल, सन् 2009 को पात्रो तलको कुन वर्ष मिल्नेछ भन्छ। पास्टबाट फ्युचर सोध्यो, यसलाई 4ले भाग गर्ने, पास्टबाट फ्युचर सोद्धा फेरिमा 4ले भाग गर्दा रिमेनिङ 1 रहन्छ, यसलाई गइहाल्छ, यहाँ 4 दुना 8, 1 बाँकी रहन्छ, 1 बाँकी रह्यो भने 6 वर्ष जोड्ने, 2 बाँकी रह्यो भने 11 वर्ष जोड्ने है, 2 बाँकी रह्यो भने कति जोड्ने 11 वर्ष जोड्ने, 3 बाँकी रह्यो भने 11 वर्ष जोड्ने भनेर हामी पढेकै छौँ है। यसरी गर्नु पर्यो, नआत्तिकन। नपढेको साथीहरूलाई यो थाहा छैन, पढेपछि थाहा हुन्छ। ल, पीदेखि क्यू दक्षिण पश्चिम दिशामा पर्छ। पीदेखि क्यू दक्षिण पश्चिम भने यतै पर्छ। हेर्नुहोस् कतिमा, 45 मिटरमा छ। पीदेखि आर दक्षिण पूर्व छ। पीदेखि आर दक्षिण पूर्वमा, हेर्नुहोस् त, पीदेखि आर दक्षिण पूर्वमा 45 मिटरमै छ यो पनि। पीदेखि एससम्म 36 मिटर छ। पीदेखि एस 36 मिटर दक्षिण दिशामा छ। पीदेखि एस 36 मिटर दक्षिण दिशामा छ। यदि हेर्नुहोस् त, क्युआरएस यो एउटै दिशामा छन् नि, क्युएस र आर पश्चिमदेखि एउटै रेखा पर्छ नि, यहाँबाटै क्युएसआर एउटै रेखा पर्छ पश्चिमदेखि पर्छन् भने एसदेखि आरसम्मको यो निकाल भन्छ, दूरी कति छ। अब यो भनेको 90 डिग्रीको अगाडिको के हुन्छ एच, एच स्क्वायर बराबर पी स्क्वायर प्लस के त बी स्क्वायर, 45 को स्क्वायर बराबर यो त बेस हो, यो पी हो, 36 को स्क्वायर प्लस के भयो बी स्क्वायर। यतापट्टि आर घट्नु पर्यो, यतापट्टि आर घट्नु पर्यो, नभए तपाईँले अप्सनबाट ट्याली गरेर राख्न पनि सक्नुहुन्छ। 45 को स्क्वायर भनेको 36 र 27 को स्क्वायर बराबर हुने हो है। अब योबाट यो घटाउनु भयो भने 45 को स्क्वायर माइनस 36 को स्क्वायर बराबर बी स्क्वायर, यो भनेको 27 को स्क्वायरसँग बराबर भएर आउँछ। यो दुईटाको 45 को स्क्वायर र 36 को स्क्वायर गरेर घटाउनु भयो भने 17 को स्क्वायर बराबर भएर आउँछ, बराबर B square, square square cut बराबर कति भयो 27 भयो। यसरी गर्ने, नभए यसो गर्नु नि, कसरी सर भन्नु होला फेरि 45 र 36बाट तपाईँले 9 कमन तान्न सक्नुहुन्छ, 9 5 र कति भयो 3 भन्नुभयो नि, 5 र 4, 5 र 4 भनेको यो त स्क्वायरमा हो नि, 5 र 4 भनेको 3 को स्क्वायर बराबर 5 को स हुन्छ क्या भन्नुभयो नि। त्यो भएर हामीले यसरी कमन तानिदिँदा पनि हुन्छ, त्यसरी पनि गर्न सकिन्छ। ल डेटा दियो, the to the के छ consecutive year in which rate of the change of production of the food gain, हेर्नुहोस् त इज के छ मिनिमम are भन्छ, सबभन्दा कुन चाहिँ तपाईँको 2 इयर कम छ भन्छ। अब यसो हेरौँ, 80 र 82 को हो त, 80 र 82 को हो त सबभन्दा कम। अर्को हेर्नुहोस् 81 र 83 को हो त, 81 यो 83 यो हो त। यो हेर्नुहोस् 84 र 95, 84 र 95 भन्छ, 84 यो भयो, 95 यो भयो। अब अर्को हेर्नुहोस् 83 र कति छ 84 छ, 83 र 84 सबभन्दा कम मिनिमम भनेको छ। The two consecutive year क्रमशः आउने पनि हुनु पर्यो भन्नुभयो नि, क्रमशः आउने हुनु पर्यो। Rate of the change of the production of food grains is the minimum R भन्छ। अब हामीलाई यो त सबै production of the food grains in के दिएको छ थाउजन्ड, सबै यो चाहिँ टनमा दिएको छ थाउजन्डमा भन्नुभयो नि। यो दुईटा हेर्नुभयो भने कति छ, यो जोडौँ त 35 र हेर्नुहोस् त यो 80 र 82 दिएको छ, 80 र 82मा हेर्नुभयो भने यो र यो 50 भयो, 50 त पनि कन्जुकेटिभ क्रमशः आउने वर्षहरूको कुरा गर्दैछ। अर्को 81 र 83 को हेर्नुभयो भने यो दुईटा जो 81 र 83 यो दुईटा हेर्नुभयो भने 80, यो दुईटा गर्दा 50 भयो, यो कति भयो 86 भयो, सरी 86 होइन 66 भयो दुईटा। यो कति आयो अरे 50, यो कति भयो 66 भयो। अर्को हेर्नुहोस् यो दुईटामा 94 95, 15 र 45 आए, यो 45 भयो। ल अब 83 र 84 हेर्नुहोस् त, 83 र 84 यो दुईटा जोड्नुभयो भने 4 6 भयो। मिनिमम कुनको छ भन्छ, मिनिमम कुनको आयो हेर्नुहोस् त, कुनको आयो मिनिमम? ल मिनिमम कुनको आयो त यसको आयो। हामीले यसरी नआत्तिकन नहतारिकन गर्नु पर्यो है साथीहरू, आत्तिनु भएन। अर्को दिएको छ the difference of the production of food grains for the year 81 र 85, 81 यो हो, 85 यो हो, यो दुईटाको फरक कति छ 5, यो त टनमा हो हेर्नुहोस् त थाउजन्डमा हो, 5000, फेरि 500 लाउन भएन नि, फेरि थाउजन्डमा हो नि त। ल अर्को हेर्नुहोस् the percentage increase in the production of 94 to कति भयो 84 एन्ड कति भयो 85, 84मा कति छ यति, 85मा कति छ यति, कति पर्सेन्टले बढ्यो भन्छ। यसो गरौँ 30 माइनस कति 15 अपन कति 15 इन्टु 100, 15 को तल 15, एन्सर 100% है। कतिले बढेको थियो भन्छ, कति पर्सेन्टले बढ्यो भन्छ। अर्कोमा जाउँ, The sum of the production of food grains in a year 82 and 84 is the equal to that the year भन्छ। 82 र 84मा, 82 र 84 जोडेर कति भयो? 35 भयो। 35 कुनमा छ? यसमा छ त? छैन। यसमा छ? छैन। यसमा छ? छैन। यसमा छ। 81सँग छ। यति भनेको है। ल अब यस्तो थियो, यहाँ हेर्नुहोस् त, यो पर्सेन्टेज दिएको छ। ल अदर रहेछ, अदर भनेको यो रहेछ, यो 10 रहेछ, यो 20 रहेछ, यो 10 जम्मा यहाँदेखि यहाँसम्म 10 हो नि त, यो 20, यो यहाँदेखि यहाँसम्म कति भयो? 20 5 25 भयो, 25 भयो। यो 10 त 10 20 30 भयो, यो 20 भयो, यो पनि 20, यो 10 20 30 40 45 भयो, 10 20 30 भयो। अब के सोध्छ हेर्नुहोस् है। What is the production of the jasmine? Jasmine भनेको के रहेछ? यी यो रहेछ, यो जस्मिन। हेर्नुहोस् त, पर्फ्युम इन the year यति, यसमा सोध्यो, यसमा 30 छ। Given the during the year 90 कति भयो? 87। Total perfume the production was कति छ? 5 कति छ? थाउजन्ड छ है। ल अब के थाहा छ, यो 30 30 अपन कति? यति, हेर्नुहोस् त यति छ भन्नुभयो नि यसमा। अब तपाईँलाई पर्सेन्टेजमा गरे हो, यसलाई त यसो गर्दै पनि हुन्छ। 5000, यो त 30% हो, 5000को 30%। ल 0 0 0 0 कट्यो, पाँच कति? 15। यति हो गरेको है। पाँच कति भयो? 15 भयो। किन यहाँ दिएको छ 5000 युनिट हो भने 30% भने कति हो भने त 5000को 30% भने 1500। अर्कोमा जानुहोस्, what is the ratio of the के छ percentage production of rose perfume during the कति हो? 85। 85 भनेको रोज यो 45 भयो, अहिले निकाल्यो हो नि त 10, यो 10 20 30 40 45, 85मा to that during the year कति भयो? 97। 97को भनेको कति हो? 10 20 30 भयो। 45 is to 30 भनेको 3ले काट्यो, 3ले 5ले काट्यो हुन्छ, 5ले 6 चोटि, 5ले कति 9 चोटि, 3ले काट्यो 3 चोटि, 3ले काट्यो 2 चोटि, अथवा 15ले काट्यो हुन्छ 15ले। ल यसरी नआत्तिकन नअत्तारिकन यसरी हामीले के गरौँ गर्नु पर्यो। फेरि हामी शनिबार अर्को सेट लिएर भेट हुन्छौँ। त्यति बेलासम्मलाई म मदन खड्का बिदा हुन चाहेँ। हस्त नमस्ते।